बलात्कार भन्दा नागरिकता ठुलो कुरा हो, भाईको हत्या भन्दा नागरिकता ठुलो कुरा हो। भाइको चिहानमाथि बसेर नागरिकता पाना बोकेर बसिरहने भन्ने हुन्छ? बाउको चिहानमाथि बसेर बाउमाथिको अत्याचार देखेर आमाको बलात्कार देख्दै गर्दा पनि यो सामान्य कुरा हो नि। नागरिकता नबोक्दैमा के हुँदैन? मैले भने ल बुझा, यो लैजाऊ भाइ तिम्रो नागरिकता कि छोड यो कुरा होइन कि हामीलाई नागरिकको हैसियत देऊ। नागरिक हो भने, यो देशको नागरिक हो भने यो देशमा कानुनी रूपमा कानुन उल्लङ्घन गर्ने कुरालाई, कानुन नमान्ने मान्छेलाई अरू जसरी कारबाही हुन्छ त्यसरी नै एउटा पदमा बसेको आधारमा चाहिँ गृहमन्त्रीलाई जोगाउन मिल्दैन। रमेश लेखकले जे अपराध गरेका छन्, मैले फेरि पनि भने कि यो आएका समाचारहरूलाई कारबाही होस्, कि बोले बापत खगेन्द्र सुनारहरूलाई कारबाही होस्, कि गृहमन्त्रीलाई कारबाही होस्। मैले भनेको यति मात्रै हो कि तिनलाई कारबाही गर कि मलाई कारबाही गर, होइन भने यो लडाइँ चाहिँ चल्छ। मैले फेरि पनि भने यो लडाइँ अझै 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 मजबुत हुँदै जान्छ। यो बलियो। मैले तपाईँलाई पहिले पनि, मलाई त तपाईँले पहिलोचोटि मलाई खिच्दै हुनुहुन्न, यहाँका धेरै पत्रकार साथीहरूले मलाई 45 दिन पहिला पनि बर्खाको बेलामा घाम पानी भोगनिन्द्र नभनेर हामी माइतीघर मण्डलामा 45 दिन उभिएको, यो 45 जुनी लड्नुपर्छ भने नि म तयार छु। तर यो मुद्दा चाहिँ गम्भीर प्रकृतिको मुद्दा हो। यो यति सजिलै आजको भोलि ढाकछोप गरेर यो चाहिँ मिलाइहाल्ने विषय चाहिँ मुख मिलाएर मिल्ने विषय होइन।